कसैलाई भेट्दा निहुरिने हो कि हात मिलाउने, यो कन्फ्युजन धेरैलाई हुन्छ, हैन? ल, आजको यो प्रस्तुतिमा हामी यही कोरियाली अभिवादनको रहस्य खोल्नेछौँ। नयाँ मान्छे भेट्दा कसरी नमस्कार गर्ने होला भन्ने अलमल त हामी सबैलाई कहिलेकाहीँ पर्छ नै, तर कोरियामा यो कुरा अझै महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, यसलाई अलि गहिराईमा बुझौँ। कोरियामा अभिवादन गर्ने एउटै तरिका मात्र छैन, यो त सम्मानमा आधारित एउटा पुरै सिस्टम हो र यदि यो सिस्टम बुझ्यो भने कहिले गल्ती हुँदैन।
कोरियाली अभिवादनको सबैभन्दा महत्त्वपूर्ण, मतलब गोल्डन रुल नै हो पदानुक्रम अथवा हायरार्की। कोसँग कुरा हुँदैछ त्यसैले अभिवादनको तरिका तय गर्छ।
मतलब अभिवादन गर्दा कस्तो शब्द प्रयोग गर्ने र कस्तो व्यवहार गर्ने भन्ने कुरा अर्को व्यक्तिको उमेर र सामाजिक स्थितिमा निर्भर गर्छ। यो एउटा नियमले नै कोरियाली अभिवादनका सबै कुरालाई समेट्छ। यो बुझ्नु नै सही तरिकाले अभिवादन गर्ने पहिलो खुड्किलो हो। ल, अब यसलाई अलि विस्तारमा हेरौँ है। सबैभन्दा पहिले आफूभन्दा ठूलो वा उच्च पदको व्यक्तिलाई कसरी अभिवादन गर्ने त? यहाँ औपचारिकता र सम्मान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हो, यो झुकाई। कोरियाली संस्कृतिमा सम्मान देखाउने यो एकदमै सुन्दर र स्पष्ट तरिका हो। आफूभन्दा ठूला वा आदरणीय व्यक्तिलाई अभिवादन गर्दा यसरी झुक्नु सामान्य मानिन्छ। अब शब्दको कुरा गरौँ। भन्नुपर्छ अन्यङ हासेयो। यो भन्दाखेरि कम्मरबाट झुकेर अभिवादन गर्ने। अनि एउटा कुरा याद राख्नुहोला, जति धेरै सम्मान देखाउनु छ झुकाई त्यति नै गहिरो हुनुपर्छ। यो औपचारिक अभिवादन बिहान, दिउँसो, राति जति बेला पनि प्रयोग गर्न मिल्छ र यसले तुरुन्तै आदरभाव देखाउँछ।
यो तालिका हेर्दा औपचारिक र अनौपचारिक अभिवादन बीचको फरक प्रष्टै देखिन्छ। अन्यङ हासेयो भन्दा गहिरो झुक्ने अनि अन्यङ भन्दा हल्का टाउको हल्लाउने। ल, अब अनौपचारिक अभिवादनबारे अझै बुझौँ। अब सिक्काको अर्को पाटो हेरौँ है त। साथीभाइ वा आफूभन्दा सानालाई चाहिँ कसरी अभिवादन गर्ने? यहाँ माहौल अलि सहज र अनौपचारिक हुन्छ।
हो, यो दृश्यमा देखाए जस्तै यहाँ बडी ल्याङ्ग्वेज एकदमै सहज छ। त्यो गहिरो झुकाइको सट्टा अलि मैत्रीपूर्ण र अनौपचारिक हावभाव देखिन्छ, हैन त? साथीभाइ र आफूभन्दा सानालाई सिधै अन्यङ भन्दा हुन्छ अनि हल्का टाउको हल्लाए पनि भयो, हात हल्लाए पनि भयो। एकदमै सरल, छिटो र मैत्रीपूर्ण तरिका हो यो।
तर यहाँ एउटा प्रश्न उठ्छ, हात मिलाउने चलन पनि त छ नि, जुन संसारभरि चल्छ। कोरियामा यसको के नियम छ त? के यो पनि त्यही हायरार्कीको नियममा आधारित छ?
कोरियामा हात मिलाउनु एकदमै सामान्य कुरा हो, खास गरी बिजनेस वा औपचारिक अवसरहरूमा। तर यहाँ पनि सम्मान र पदानुक्रमको नियमले निकै महत्त्वपूर्ण भूमिका खेल्छ। हो, यहाँ ध्यान दिनुपर्ने कुरा हो दुई हातको प्रयोग। हेर्दा त सानो कुरा जस्तो लाग्छ, तर कोरियाली संस्कृतिमा यो एकदमै महत्त्वपूर्ण डिटेल हो। तरिका एकदम सरल छ। दाहिने हात अगाडि बढाउने अनि बायाँ हातले त्यसलाई सपोर्ट गर्ने। यो सम्मानजनक तरिका आफूभन्दा ठूला वा उच्च पदका व्यक्तिहरूसँग हात मिलाउँदा मात्र प्रयोग गरिन्छ।
दाहिने हातलाई बायाँ हातले सपोर्ट गर्नु पनि सम्मान देखाउने एउटा एकदमै शक्तिशाली सङ्केत हो, ठ्याक्कै झुके जस्तै। यो हेर्दा सानो काम जस्तो लागे पनि यसले ठूलो प्रभाव पार्छ र आदरभावलाई स्पष्ट रूपमा देखाउँछ।
ल, अब हामीले अहिलेसम्म सिकेका मुख्य कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ न त।
त्यसो भए मुख्य कुरा के रहेछ त? सधैँ उमेर र पदलाई पहिलो प्राथमिकतामा राख्ने, सम्मान देखाउनु पर्दा झुक्ने र अन्यङ हासेयो भन्ने, अनि साथीहरूसँग चाहिँ हल्का टाउको हल्लाएर अन्यङ भन्दा भयो। र हो, औपचारिक रूपमा हात मिलाउँदा दुई हातको प्रयोग त कहिल्यै बिर्स्नु भएन।
यसले के देखाउँछ भने कोरियामा अभिवादन भनेको केवल एउटा शब्द मात्र होइन, यो त सामाजिक संरचनालाई बुझेको र सम्मान गरेको देखाउने एउटा शक्तिशाली कार्य हो। अनि अन्त्यमा यो प्रश्नमा अलिकति सोचौँ त, कसैलाई नमस्कार गर्ने तरिका जस्तो सामान्य कुराले पनि त्यो समाजको मूल्य, मान्यता र संरचनाबारे कति धेरै कुरा बताउन सक्छ, होइन र?